बुढो मान्छे। पैसा भए त म गइहाल्थेँ नि, पैसा नभएर त मेरो भाइ बोल्ने अरे तपाईँसँग एकछिन।
ए मिस, उहाँको ए म उहाँको भाइ पनि परेँ कि। यता पार्टीगत रूपमा म यता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको यो चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ झापा जिल्ला कमिटी सदस्य पनि। अब कति तिरिसक्नुभयो उहाँले पैसा अहिलेसम्म कति तिरिसक्नुभयो? हजुर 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 हजुर। ए मिस, अब सुन्नु नि, देशमा यस्तो आन्दोलन छ, लघुवित्तहरूले ब्याङ्कहरूले तपाईँको अहिले सबै मान्छेलाई शास्ति भइरहेको छ, यस्तो अवस्था छ, नउठाइदिनु भनेर भनिरहेको छौँ नि हामीले सबैलाई। तपाईँलाई तागेता गर्नुभएको छ, मिडियातिर पनि हेरिराख्नु भएको होला होइन? तपाईँले यति हुँदाहुँदै पनि यो मान्छेलाई तपाईँले मानसिक रूपमा टर्चर दिने, फोन गरेको गरे गर्ने, केही आउनुहोस् भन्ने,
अहिले पत्रिका छाडिदिन्छु घरमा आएर भनौँ।
यो चाहिँ तपाईँहरूको यो चाहिँ के छ भने नि, यो यति अत्यन्तै मानवीयता छैन तपाईँहरूसँग अहिले होइन? र तपाईँहरूको अब के चाहिँ छ भन्दा तपाईँ पत्रिका छापिदिन्छौँ भन्ने आदि इत्यादि के गर्ने, तपाईँहरूको चाहिँ कालो सूचीमा पऱ्यो भन्ने आदि इत्यादि मानसिक टर्चर दिइराख्नु भएको छ तपाईँहरूले होइन?
पत्रिका छाडिदिन्छु भनौँ घरमा।
अब सुन्नु न, अब तपाईँहरूले उहाँहरूलाई मानसिक टर्चर दिनुभयो आजसम्म होइन? अब तपाईँहरूलाई मानसिक टर्चर दिन्छौँ अब हामी है। अब यो मानसिक टर्चर तपाईँहरूले अब तपाईँहरूलाई सुरु भयो। अब तपाईँहरूलाई मानसिक टर्चर कस्तो हुँदो रहेछ, मान्छेलाई टर्चर दिँदाखेरि कति समस्या आउँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई टर्चर हामी दिँदैछौँ। र चाहिँ म चाहिँ जिल्ला सदस्य हो अहिले होइन, उहाँलाई फोन गरेर उहाँलाई चाहिँ बोलाएर उहाँलाई शास्ति कुनै मान्छे लाएर यति गर्नुभयो भने त्यसबाट उत्पन्न हुने परिणाम तपाईँले भोग्नुपर्नेछ। यो कुरा चाहिँ हेक्का राख्नुहोस् है। होइन, तपाईँको अफिसमा आउनुपर्दा हामी अहिले आउँदैनौँ, कुनै समय आउँला नि, त्यो पनि परिस्थिति बन्छ, त्यो परिस्थिति बनेपछि आउँला, अहिले चाहिँ आउँदैनौँ हामी है। यो तपाईँहरूको चाहिँ मान्छेलाई लुट्ने, मान्छेलाई चाहिँ धुत्ने अनि मान्छेको मर्म नबुझ्ने होइन, तपाईँहरू
धनी पूर्जा राखेको छ उनीहरूको जितिहाल्यो नि,
मान्छे तपाईँहरूसँग नि यो जुन जुन संस्थाहरू हुनुहुन्छ नि, संस्थाभित्रको मान्छेभित्र मानवीयता नभएको मान्छे हुनुहुन्छ तपाईँहरू अहिले होइन। आज सुन्नु न, संसद भवन यहाँ सुन्नु न, यहाँ सुन्नु न, संसद भवन अगाडि प्रेमप्रसाद आचार्य जस्ता मान्छे जलेर किस्ताकै कारण, मिटर ब्याजीका कारण मरेको तपाईँलाई थाहा छ नि हो। यस्तो अवस्था हुँदाहुँदै पनि त देखिराखी मिडियामा देख्नु भएको छ, लघुवित्तले ठगेको देख्नु भएको छ, सबै कुरा भइरहेछ। ब्याङ्कमा अहिले ब्याङ्कले लोन दिएको छैन, सारा कुरा तपाईँहरू बुझ्दा बुझ्दै पनि मान्छेलाई शास्ति दिएर हरेक गरेर तपाईँ आउनुहोस् भनेर
ए खालि पैसै चाहियो भन्छ हौ।
तपाईँहरूको तरिका बदलेको छ क्या अहिले। मान्छेलाई तपाईँको त्यो मान्छेलाई बोलाउने, मान्छेलाई उ गर्ने, पैसा लुट्ने
टिन बेच्ने कि के बेच्ने कि भन्नु थाल्छ आएर है। अब दिने पालो चाहिँ
र त्यसो गर्नु पर्यो। यसको विरुद्धमा तपाईँहरूलाई पहिलो तपाईँहरूलाई हामीले सुझाव दियौँ, यो सुझाव हो, तपाईँहरूले सम्झिनुहोस्। अब फेरि चाहिँ यस्तो गरेर उहाँलाई एकजना मान्छे आज तपाईँ हामीसँग आउनुभएको छ, उहाँ हामीसँग आज आउनुभएको छ।
घाममा नै।
चलो बङ्गला गलत माथि।
ल।
डराउँदैन त।